हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। यस भिडियोमा हामी कुरा गर्नेछौँ बैंक एकाउन्ट खोल्नका लागि के के सामानको आवश्यकता पर्छ। सबैप्रथम हो तपाईले पासपोर्ट साइज फोटो दुईवटा को आवश्यकता पर्छ, अनि नागरिकताको प्रमाणपत्रको फोटोकपी दुईवटा, अनि राष्ट्रिय परिचय पत्र हुनु नै पर्छ, त्यसको फोटोकपी एउटा, अनि तपाईको नाममा दर्ता भएको सिमको नम्बर हुनु नै पर्छ। यो कुरा अहिले लागू गरेको छ 2082 मा, तपाईलाई यो कुरा हुनु नै पर्छ।
हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। हामी यस भिडियोमा कुरा गर्नेछौँ नवेल बैंक एकाउन्टको फर्म तपाईले कसरी भर्न सक्नुहुनेछ त्यसको बारेमा भन्नेछु। भिडियो इन्फर्मेटिभ लाग्यो खण्डमा भिडियोलाई लाइक अनि सब्सक्राइब गरेर अघि बढ्नुहोला। ल अब लागौँ फर्मतर्फ। नवेल बैंकको फर्म भर्नका लागि सर्वप्रथम जुन दिन तपाईँ बैंक एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो दिनको चाहिँ डेट लेख्नु, यहाँ गते लेख्नुहोला, कति गते छ, 1 2 2 महिना लेख्नुहोला, कुन महिना छ वैशाख जेठ, अनि साल लेख्नुहोला 2082। त्यसपछि यहाँ तपाईँ कस्तो प्रकारको एकाउन्ट खोल्न चाहन्छु, करेन्ट एकाउन्ट कि सेभिङ। अहिले सबै त सेभिङ खोल्दा नि राम्रो हुन्छ, सेभिङमा टिक लगाइदिनु। अनि करेन्सी तपाईँको एकाउन्टमा कस्तो प्रकारको रकम राख्न चाहनुहुन्छ, नेपाली कि के, नेपाली। अनि सोर्स अफ फन्ड लेख्नुपर्ने, इन्सिडेन्ट गर्नु, योहरू नलेख्ले पनि हुन्छ। अनि यहाँबाट लेख्नु होला टाइटल, तपाईँ मिस्टर हो कि मिसेस हो, मिस्टर हो। त्यसपछि तपाईँ आफ्नो नाम लेख्ने, के नाम छ त्यो नेम लेख्ने, पहिला फर्स्ट नेम लेख्ने, त्यसपछि मिडल, त्यसपछि लास्ट नेम। तपाईँ यहाँ जेन्डर चुज गर्ने, तपाईँ मेल हो कि फिमेल हो त्यो जेन्डर यहाँ चुज गर्नुहोला। म मेल छु, मेल चुज गरेको। त्यसपछि तपाईँ डेट अफ बर्थ यहाँ लेख्नुहोला। यति लेखेपछि तपाईँ यहाँ लेख्नुहोला तपाईँ म्यारिड हो कि अनम्यारिड। म सिङ्गल हो, सिङ्गल। तपाईँको नेसनालिटी, सबैको नेसनालिटी एउटै छ, नेपाली। तपाईँको नेपाली यहाँ लेखिहाल्नु। यति लेखेपछि तपाईँको एजुकेसन, तपाईँ कति पढ्नुभएको छ त्यो लेख्नुहोला। अनि यहाँ तपाईँ विक्रम सम्वतमा यहाँ तपाईँहरू आफ्नो जन्ममिति चाहिँ इस्वी सम्वतमा लेख्नुहोला, एडीमा लेख्नुहोला। अनि फ्यामिली साइज, तपाईँको फ्यामिलीमा कति मेम्बर छ त्यो यहाँ लेखिहाल्नुहोला। त्यसपछि गार्जियन, तपाईँको फ्यामिलीको गार्जियन मेन, यो ओन्ली माइनरको केसमा यो नलेख्नुहोला, यो नलेख्नुहोला, यो माइनरको केसमा भन्दैछु। यहाँ यो लेख्नुहोला पर्मानेन्ट एड्रेस, तपाईँको हाउस नम्बर कति छ, 2 3 के टोल वा गाउँ, टोल कुन हो वा गाउँ त्यो चाहिँ नागरिकतामा लेखेको हुन्छ, त्यहाँबाट लेख्नुहोला। पर्मानेन्ट एड्रेस वार्ड नम्बर लेख्नुहोला, कति वार्ड नम्बर छ, 2 3 4 कति छ त्यो लेख्नुहोला। अनि म्युनिसिपालिटी प्रदेशमा 1मा बस्नुहुन्छ कि 2मा कतिमा बस्नुहुन्छ त्यो लेख्नुहोला। अनि डिस्ट्रिक्ट लेख्नुहोला, जिल्ला तपाईँ कुन जिल्लामा बस्नुहुन्छ त्यो जिल्लाको नाम लेख्ने, अनि स्टेट लेख्ने, अनि कन्ट्री त सबैको नेपाली नै। टेम्पोरेरी ओर करेन्ट एड्रेस, अहिले तपाईँ कहाँ बस्नुहुन्छ त्यो लेख्ने, हाउस नम्बर कतिमा बस्नुहुन्छ, 1 2 3 केमा बस्नु, अनि कुनै गाउँमा बस्नुहुन्छ त्यो लेख्न पनि सक्नुहुन्छ। वार्ड नम्बर लेख्नुहोला यहाँ। अनि म्युनिसिपालिटी कुन नगरपालिका प्रदेश, म्युनिसिपालिटी कुन प्रदेशमा बस्नुहुन्छ त्यो यहाँ लेख्नुहोला। प्रदेश नम्बर कति, यहाँ पनि प्रदेश लेख्नुहोला। डिस्ट्रिक्ट लेख्नुहोला, यहाँ डिस्ट्रिक्ट कुन डिस्ट्रिक्टमा छ त्यो डिस्ट्रिक्ट जिल्ला लेख्नुहोला। अनि यहाँ करेन्ट, अहिले दुवै सेम भयो खण्डमा दुवै सेम भर्नुहोला। अफिस छ भने यो डिटेल पुरा लेख्नुहोला, छैन भने लेख्नु परेन। त्यसपछि यहाँ तपाईँहरू आफ्नो नम्बर लेख्ने यहाँ। त्यसपछि मोबाइल नम्बर, तपाईँ कतिवटा मोबाइल नम्बर छ पुरा लेख्नुहोला, 10वटासम्म।
अनि दुईवटा नम्बर छ भने त्यो पनि लेख्न सक्नुहुन्छ। अनि ल्यान्डलाइन नलेख्दा पनि हुन्छ। रेसिडेन्स अनि इमेल, यहाँ तपाईँ अफिस छ भने अफिस लेख्नुहोला, छैन भने लेख्नु परेन। यहाँ तपाईँ आफ्नो इमेल एड्रेस लेख्नुहोला। अनि तपाईँको सोसल मिडिया टाइप, तपाईँको फेसबुक, टिकटक, इन्स्टाग्रामको आइडी छ भने यहाँ यो पनि लेख्न सक्नुहुनेछ। यति लेख्दा त्यसपछि यहाँ तपाईँहरू साइन गर्नुहोला। साइन सबै चाहिँ सेम हुनु पर्यो। त्यसपछि यहाँ तपाईँ विदेशमा बस्नुभएको छ भने यो भर्नुपर्छ, यो भर्नु पर्दैन। हामीहरूलाई नेपालमा छ किन भर्नु पर्यो। अनि तपाईँको आइडेन्टिफिकेसन, तपाईँसित के सिटिजनसिप, पासपोर्ट के छ त्योमा टिक लगाउनु होला। त्यसपछि छ सिटिजनसिप छ भने यसमा त्यसको त्यो नम्बर लेख्नु होला। अनि इस्यु कहाँबाट भएको छ त्यो, अनि इस्यु प्लेस यहाँ लेख्नु होला, इस्यु कसले गरेको छ, इस्यु डेट यहाँ लेख्नु होला, कति गतेको इस्यु डेट हो, कति सालमा भएको छ, अनि एक्सपायरी डेट हो। यो चाहिँ नागरिकतामा सबै हेरेर लेख्नु होला। नागरिकता छ भने पासपोर्ट छ भने पासपोर्टमा हेरेर लेख्नु होला, जुन छ त्यो। यहाँ तपाईँ फ्यामिली डिटेल पनि राख्न सक्नुहुन्छ। तपाईँ यहाँ आफ्नो बुबाको नाम लेख्ने, यहाँ लेखिदिने फादर, अनि यो सिटिजनसिपहरू लेख्दा पनि हुन्छ, नलेख्नु होला। त्यसपछि मदर लेख्ने, त्यसपछि मदरको नाम हालिदिने, त्यसपछि ब्रदर लेख्ने, यहाँ ब्रदरको नाम लेख्ने, त्यसपछि यहाँ ब्रदर लेख्ने भइहाल्छ। त्यसपछि यहाँ तपाईँको पेसा, तपाईँको स्यालेरी कहाँबाट आएछ, इन्स्टिट्युसन, कुनै इन्स्टिट्युसनमा काम गर्नुहुन्छ त्यसको नाम लेख्न सक्नुहुन्छ, डेस्टिनेसन लेख्न सक्नुहुन्छ, अनि कुन प्रकारको पेसा हो त्यो लेख्न सक्नुहुन्छ, एनुअल कति इन्कम आइरहेको छ त्यो कम्पनीबाट त्यो लेख्न सक्नुहुन्छ। अनि सेल्फ इम्प्लोइमेन्ट हुनुहुन्छ भने यो भर्नुपर्छ यो कुरा। एडिसनल अकुपेसन यो हुन्छ भने जुन यसमा हुनुहुन्छ, जुन काम गर्नुहुन्छ त्यो भर्नुहोला, नगर्नुहुन्छ भने नभर्नुहोला, छाडिदिनु होला। त्यसपछि यहाँ तपाईँहरू साइन गर्नुहोला। यहाँ तपाईँ हाल बस्नुभएको नक्सा कोर्नुहोला, कहाँ तपाईँ बस्नुहुन्छ त्यो नक्सा कोर्नुहोला। यहाँ तपाईँको नियरेस्ट ल्यान्डमार्क जुन ठाउँ छ त्यो ठाउँ लेख्नुहोला अनि नक्सा कोर्नुहोला जुन ठाउँ, यो नभर्दा पनि हुन्छ। त्यसपछि यहाँ तपाईँहरू के गर्नुपर्ने, यहाँ साइन गर्नु पर्यो, यहाँ साइन गर्नुहोला। त्यसपछि भइसक्छ। यसमा तपाईँहरू यो पुरा पढ्नुहोला। त्यसपछि यसमा नो लगाउँदा नि राम्रो हुन्छ। तपाईँ सिइओ डाइरेक्टर हो भने यस गर्नुहोला, छैन भने के लेख्नु, केही तपाईँ केही काम गर्नुभएको छ छैन के गर्ने, नो लेखिदिनु होला। Have you formally by government authority no लेखिदिनु होला, नलेख्दा नै हुन्छ राम्रो। यहाँ तपाईँ नोमिनीमा कसैको नाम लेख्नु, नोमिनीको मतलब हो तपाईँको एक्सिडेन्ट वा दुर्घटना भयो भने तपाईँको एकाउन्टमा भएको रकम तपाईँ कसलाई दिन चाहनुहुन्छ त्यो व्यक्तिको यहाँ नाम लेख्नुहोला। नाम, नोमिनी व्यक्तिको नाम लेख्ने, त्यो दिनको चाहिँ डेट लेख्ने यहाँ। अनि सिटिजनसिप त्यो व्यक्तिको चाहिँ नोमिनी कसलाई दिन चाहन्छ, फादरलाई, बुबालाई, मदरलाई, केलाई दिन चाहनुहुन्छ कि ब्रदरलाई, त्यो लेख्नुहोला। त्यसपछि त्यसको सिटिजनसिप आइडी लेख्नु होला, सिटिजनसिप। त्यसपछि प्लेस, त्यसको चाहिँ सिटिजनसिप कहाँबाट इस्यु भएको छ त्यो यहाँ लेख्नुहोला। अनि इस्यु डेट लेख्नुहोला यहाँ। त्यो व्यक्तिको रिलेसन के छ, ब्रदरको सिस्टरको के रिलेसन छ त्यो रिलेसन लेख्नु। त्यो व्यक्तिको ग्रान्ड फादरको नाम लेख्नुहोला अनि फादरको नाम लेख्नुहोला, के छ राम स्यान गीता के छ त्यो लेख्नुहोला। नागरिकतामा होला त्यहाँबाट लेख्न सक्नुहुन्छ फादरको। अनि मदरको नाम लेख्नुहोला त्यो व्यक्तिको। अनि त्यो व्यक्तिको चाहिँ पर्मानेन्ट एड्रेस, त्यो व्यक्तिको नागरिकतामा भएको एड्रेस के हो त्यो लेख्नुहोला। अनि टेम्पोररी एड्रेस हाल कहाँ बस्नुभएको छ त्यो एड्रेस अनि कन्ट्याक्ट नम्बर लेख्नुहोला। यहाँ expected maximum amount in single transaction, तपाईँ सिङ्गल ट्रान्जेक्सन कतिवटा गर्न सक्नुहुन्छ यो लेख्नु, कतिवटा गर्नुहुन्छ त्यो। अनि expectation maximum number of transaction डेमा कति गर्नुहुन्छ एक दिनमा त्यो यहाँ लेख्नु। अनि डिपोजिट विथड्रल कति लिन चाहनुहुन्छ त्यो लेख्नुहोला। त्यसपछि यो तपाईँलाई फ्रिक्वेन्सी मन्थली, तपाईँ स्टेटमेन्टमा तपाईँको रकमबाट कति पैसा गयो, कति पैसा आयो, कति दिनमा चाहनुहुन्छ, मन्थली कि क्वार्टरमा लिन, मन्थली नै छ मन्थली। तपाईँ चेकबुक लिन चाहनुहुन्छ NABL नेबेल ब्याङ्कबाट, तपाईँको स्टेटमेन्ट नेपाली क्यालेन्डर लिन चाहनुहुन्छ, इङ्ग्लिस क्यालेन्डर नेपाली। अनि मोड अफ तपाईँ कुनै इमेलमा लिनु, डेलिभरी मोड अफ डेलिभरी चाहिँ इमेलमा नै लिनुहोला, पोस्टमा कहाँ हुन्छ। अनि तपाईँ चाहिँ नेबेल ब्याङ्कबाट तपाईँ के के लिन चाहनुहुन्छ त्यो यसमा लेख्नुहोला। भिसा कार्ड लिन चाहनुहुन्छ कि कुन कार्ड लिन चाहनुहुन्छ, म भिसा कार्ड। अनि अनलाइन ब्याङ्किङ चाहनुहुन्छ भने अनलाइनमा यसमा टिक लगाउनु, मोबाइलमा यसमा। त्यसपछि रिक्वायर्ड सर्भिस एसएमएस ब्याङ्किङ यसमा टिक लगाउनु होला। त्यसपछि यहाँ तपाईँहरू specimen signature thumb photograph please take the bank स्पेसमा तपाईँ यहाँ नाम लेख्नुहोला। त्यसपछि यहाँ साइन गर्नुहोला। यहाँ दायाँ र बायाँको चाहिँ अङ्गुठा छाप लगाउनुहोला। यहाँ फोटो दुई ठाउँमा फोटो टाँस्नुहोला। यहाँ भने स्पेसल इन्स्ट्रक्सन, त्यसपछि यहाँ तपाईँहरू साइन गर्नुहोला। यहाँ तपाईँहरू मिसेटर हो कि मिसेटर त्यो नाम लेख्नुहोला। त्यसपछि एकाउन्ट नम्बर दिएको छैन त के लेख्नु, यो त्यति भइसक्छ। यहाँ तपाईँहरू आफ्नो साइन गर्नुहोला। यहाँ तपाईँहरू यो चाहिँ नलेख्नुहोला, यो चाहिँ नलेख्नुहोला, यो ब्याङ्कले गर्ने काम हो। यहाँ हेर्न सक्नुहुन्छ फर ब्याङ्क युज ओन्ली भन्दैछ, तपाईँ नलेख्नुहोला। यति गरिसकेपछि तपाईँलाई एउटा कुरा अझै गर्नुपर्छ। पछि यहाँ तपाईँ साइन गर्नुहोला, एउटा यहाँ साइन गर्नुहोला, एउटा यहाँ पनि साइन गर्नुहोला। त्यसपछि एउटा यहाँ साइन गर्नुहोला। यति गरिसकेपछि तपाईँको काम समाप्त हुन्छ। भिडियोलाई लाइक सब्सक्राइब गर्नुहोस्। केही कुरा नबुझेको खण्डमा कमेन्टमा राख्नुहोस्। हस्, thank you.